भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले नेपाली राजनीतिमा ठूलो तरंग ल्यायो, जसको परिणाम स्वरूप केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो र सुशीला कार्कीको अन्तरिम सरकार गठन भयो। तर यो परिवर्तनको पछाडि ठूलो मूल्य चुकाइएको थियो। आन्दोलनका क्रममा 19 जना प्रहरीको गोलीबाट एकै दिन र समग्रमा 73 जनाले ज्यान गुमाएका छन्। सरकारले उनीहरूलाई शहीद घोषणा गरी राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने र असोज 1 गते राष्ट्रिय शोक बिदा दिने निर्णय गरेपछि मंगलबार पशुपति आर्यघाटमा केही शहीदहरूको कारुणिक विदाई र अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटको वातावरण मंगलबार निकै भावुक र कारुणिक बनेको थियो। जेनजी आन्दोलनका क्रममा वीरगति प्राप्त गरेका अनिश पराजुली, प्रवीण कुलुङ, सन्तोष विश्वकर्मा, विजय चौधरी, दिपेश सुनवार लगायतका शहीदहरूको शव यात्रा र अन्तिम संस्कार गरिएको हो। 6 जना व्यक्तिहरूको शव भने अन्तिम संस्कारका लागि नेपाली सेनाको हवाई साधनद्वारा सुनसरी, उदयपुर, सिराहा, धनकुटा र सङ्खुवासभा जिल्लाहरूमा लगिएको छ। पशुपति आर्यघाटमा श्रद्धाञ्जली अर्पण गर्न गृहमन्त्री ओम प्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ जस्ता मन्त्रीहरूका साथै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी नेत्री तोशीमा कार्की पनि आर्यघाट पुगेका थिए। शहीदहरूको शव यात्रामा ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओम प्रकाश अर्याल स्वयं सहभागी भएर राष्ट्रिय झण्डा ओढाएका थिए। उनीहरूले देशका लागि प्राण आहुति दिने युवाहरूलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्दा उपस्थित सबैको आँखा रसाएका थिए। मृतकका परिवारजनहरू भने पीडाले गलिरहेका थिए। आमाहरू छोराको शव निहाल्दै रोइरहेका थिए। बाबुहरूको आँखाबाट निरन्तर आँसु बगिरहेका थिए। अन्तिम संस्कार हेर्न आएका सयौं सर्वसाधारण पनि त्यस्तै भावविह्वल बने। शव यात्रा अघि बढ्दै गर्दा शहीद अमर रहून् भन्ने नाराले वातावरण गुन्जिएको थियो। शव यात्राका क्रममा मृतकका आफन्तहरू शोकविह्वल देखिन्थे। आफ्नो सन्तान, दाजुभाइ र जीवनसाथी गुमाएका उनीहरूको आँखामा पीडा र गर्व दुवै झल्किएको थियो। वरपर उपस्थित सर्वसाधारण पनि यो कारुणिक दृश्य देखेर भावविह्वल बनेका थिए। आर्यघाटमा जब चिता जलिरहेका थिए त्यसबेलाको दृश्यले सबैलाई स्तब्ध बनाएको थियो। मेरो छोराले देशका लागि ज्यान दियो, एक आमाले गहभरि आँसु पार्दै भनिन्, उसको बलिदान खेर नजाओस्। यस्ता मार्मिक आवाजहरूले आर्यघाटको शान्त वातावरणलाई अझ भारी बनाएको थियो। राष्ट्रिय सम्मान सहितको अन्त्येष्टिले शहीदहरूको बलिदानलाई देशले कहिल्यै नबिर्सिने सन्देश दिएको थियो। सरकारले आन्दोलनमा मारिएका सबैलाई शहीद घोषणा गर्दै राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र असोज 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यिनै आश्वासनपछि मृतक परिवारले अन्त्येष्टि गर्न सहमति जनाएका थिए, तर सहमति जनाउँदै गर्दा पनि उनीहरूको मनमा एउटा गहिरो प्रश्न बाँकी थियो। यी बलिदानपछि देश साँच्चीकै बदलिन्छ कि फेरि पनि पुरानै निराशा दोहोरिरहन्छ? उनीहरूको रगतले नयाँ राजनीतिक युगको जग हालिरहेको छ। आमा बुबाका हातबाट विदा भएका ती शवहरूले अबको नेपाललाई जिम्मेवार, पारदर्शी र भविष्यमुखी बनाउन प्रत्येक नेतामाथि दबाव सिर्जना गरिरहेका छन्। आर्यघाटको धुवाँ अझै हावामा घुमिरहेको छ। त्यो धुवाँ केवल काठको आगोबाट निस्केको होइन, पीडित परिवारहरूको टुटेको मुटु र अधुरो सपना जलिरहेको प्रतीक हो। जेनजीका शहीदहरूको अन्तिम यात्रा सम्पन्न भए पनि उनीहरूको बलिदानले राष्ट्रलाई अझै लामो यात्रामा अघि बढ्न प्रेरित गरिरहनेछ। हार्दिक श्रद्धाञ्जली।